माननीय कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू, कार्यपत्र प्रस्तोताका लागि आउनुभएका श्री महेश पौडेलज्यू, टिप्पणीकार प्राध्यापक डाक्टर जीवलाल सापकोटाज्यू, टिप्पणीकार कुमारी लामाज्यू, त्यसै गरी प्राज्ञ परिषद सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रम जेन दर्शन र नेपाली साहित्य सम्बन्धी एउटा कार्यपत्र प्रस्तुतिको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै अभिवादन पनि गर्दछु। र म आज यो कार्यक्रममा चाहिँ जरा फाउन्डेसनको बारेमा छोटो संक्षिप्त परिचय प्रस्तुत गर्नको लागि उपस्थित भएको छु। जरा फाउन्डेसन एक परिचय। जरा फाउन्डेसन अनौपचारिक रूपमा 2046 सालमा स्थापित एक सामाजिक र साहित्यिक संस्था हो र यसलाई औपचारिक रूपमा दर्ता गराएर 2072 सालबाट काठमाडौँबाट सञ्चालित रहेर विश्वव्यापी रूपमा सामाजिक तथा साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेको संस्था छ। यसले शिक्षाको प्रवर्धन, गरिब तर प्रतिभाशाली विद्यार्थीहरूको पहिचान र उनीहरूलाई सहयोग, कला, साहित्य र सामाजिक परिदृश्यको प्रवर्धनका लागि पनि यो संस्थाले काम गर्दछ। त्यस्तै यो संस्था लेखक, कवि, समालोचक, अनुवादक, पत्रकार, चित्रकार, गायक र सङ्गीतकारहरू मिलेर गठन गरिएको संस्था हो। प्रत्येक वर्ष यस फाउन्डेसनले योग्य तर विपन्न शिक्षक, विद्यार्थी, कलाकारहरूलाई पहिचान गरेर पुरस्कार तथा सम्मान दिँदै आएको छ। यस संस्थाले राखेका विभिन्न उद्देश्यहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण उद्देश्यहरू साहित्यको अध्ययन, अनुसन्धान र अन्वेषण, तिनको दस्तावेजीकरण, अन्तर्क्रिया, प्रकाशन, साहित्यिक भ्रमण मार्फत लेखक र पाठक बीचको सम्बन्ध विस्तार हुन्। यसका नियमित गतिविधिहरूमा रचनात्मक क्षेत्रका प्रतिभाहरूको पहिचान र प्रवर्धन गरी लेखक र कलाकारहरूलाई पुरस्कार तथा सम्मान प्रदान गर्ने, छिमेकी देशहरूको भ्रमण गर्ने, छिमेकी देशका लेखक कलाकारहरूलाई नेपालमा आमन्त्रण गर्ने, नियमित रूपमा योग्य पुस्तकहरू प्रकाशन गर्ने र साहित्यिक तथा कलात्मक उन्नतिमा योगदान पुर्याउने आदि रहेका छन्। जरा फाउन्डेसन विश्वको कुनै पनि संस्था स्थानबाट रचना गरिएका नेपाली कला र साहित्यलाई प्रवर्धन गर्ने आफ्नो प्रयासलाई निरन्तरता दिन प्रतिबद्ध छ, जसले नेपाली भाषाका कला, साहित्य, सङ्गीतलाई विश्वमा चिनाउन थोरै भए पनि योगदान गर्न सकोस् भन्ने कुरामा यो संस्था प्रष्ट छ। हाल यस संस्थाका नेपाल बाहेक Bharat, Bangladesh, Hong Kong, Korea, Burma, Cambodia, Thailand, Sri Lanka, चीन र युएईमा आफ्ना प्रतिनिधिहरू रहेर नेपाली भाषाको उन्नयनका लागि काम गरिरहनु भएको छ। जरा फाउन्डेसन 2046 सालमा स्थापना भए पछाडि यसले गरेका केही महत्त्वपूर्ण कामहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पहिलो जेन गोष्ठी 2074 वैशाख 18 गते गरेको थियो जरा फाउन्डेसनले। त्यस्तै गरी 2010मा हङकङ र कोरियामा सङ्गीत र चित्रकला सहितको कविता कन्सर्ट संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाईकै नेतृत्वमा सम्पन्न गरिसकिएको छ। त्यसै गरी 2015मा म्यानमारमा कविता कन्सर्ट पनि कला साहित्य.com बाट आयोजना भएको थियो, तर त्यसको सम्पूर्ण रूपमा कार्यक्रम चाहिँ कृष्ण प्रसाईकै नेतृत्वमा, उहाँ त्यसको सल्लाहकार पनि रहनुभएको अवस्थामा सम्पन्न गरिसकिएको छ। त्यस्तै गरी 2015 अप्रिलमा बङ्गलादेशको ढाकामा 2 दिने साहित्यिक तथा सांस्कृतिक आदान प्रदान कार्यक्रम सम्पन्न भइसकेको छ। सर्वनाम नाटकघर काठमाडौँमा 8 जुलाई 2013मा एकल बाँसुरी वादन कार्यक्रम सम्पन्न भइसकेको छ। 21 मे 2016मा भारतको सिलिगुडीमा ललित कला र कविता कन्सर्टको पहिलो अन्तर्राष्ट्रिय कार्यक्रम पनि यस संस्थाले सम्पन्न गरिसकेको छ। त्यसै गरी 2074 वैशाख 1 गते नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा मणिपुर र मेघालयमा साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। सेप्टेम्बर 25 देखि 27 2 दिने कार्यक्रम 2016मा जर्मन, भारत, चीन, कोरिया, थाइल्यान्ड, नेपाल, बङ्गलादेश, म्यानमार लगायतका देशका लेखक तथा चित्रकारहरूको ललित कला अन्तर्राष्ट्रिय सेमिनार पनि सम्पन्न गरिसकेको छ। मार्च 31 देखि 5 अप्रिलसम्म काठमाडौँमा कला प्रदर्शनीको 6 दिने कार्यक्रम सम्पन्न भइसकेको छ भने 2074 सालमा नेपाल एकाडेमीको सहकार्यमा झापामा मेची आख्यान विमर्श कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी चिया कविता सिक्किम र जरा फाउन्डेसनको सहकार्यमा 2017 अप्रिल 15 र 16मा भारतको दार्जिलिङमा नेपाल भारत काव्य सम्मेलन सम्पन्न भइसकेको छ। 2018 जनवरी 11 र 12मा नेपाल ललित कला सङ्घको सहकार्यमा जरामा कला नामक सेमिनारमा जरा, कविता र चित्रकलाको कार्यक्रम सिन्धुलीमा सम्पन्न गरेको छ। 27 मे 2017मा पोखरामा गजल सङ्गम कार्यक्रम सम्पन्न गरिसकेको छ। 2016 फेब्रुअरी 18 देखि 23मा EU र भारतको सहकार्यमा भारतको महाराष्ट्रमा युवा आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ भने नेपाल पर्यटन बोर्डको सहकार्यमा युवाहरूको क्षेत्रमा युवा क्षमता निर्माण कार्यक्रम पनि सम्पन्न गरेको छ। सेप्टेम्बर 19, 2022मा नेपाल प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा मुस्ताङमा लिटररी सिम्पोजियम कार्यक्रम सम्पन्न भएको छ। जुन 12देखि 14मा काभ्रेमा कविता नामक कविता वाचन सम्पन्न भएको छ। 2017 फेब्रुअरी 22देखि 27मा बङ्गलादेशको सिलेटमा साहित्य र संस्कृतिको आदान प्रदान कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। त्यसैगरी 2080को चैत्र महिनामा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा जरा फाउन्डेसन र भारतका कलाकारहरूको उपस्थितिमा चित्रकला प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। यसका साथै Sri Lanka, Dubai, Korea, Hong Kong, Burma र थाइल्यान्ड लगायत देशमा जरा फाउन्डेसनको ब्यानरमा विभिन्न नामका कार्यक्रमहरू, साहित्यिक तथा सामाजिक कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। यी मैले केही प्रमुख कार्यक्रमहरू यहाँ प्रस्तुत गरेको हुँ र हामीले जरा फाउन्डेसनले आफ्नो स्थापना कालदेखि जति पनि कार्यक्रमहरू गर्दै आइरहेको छ तिनीहरूलाई डकुमेन्टेसनको लागि हरेक कार्यक्रमका आफ्ना आफ्ना बुकलेटहरू बनाएर पनि यसरी डकुमेन्टेसन गरेर राखेको छ, ताकि यो भविष्यमा कसैले पनि कुनै पनि कार्यक्रमको बारेमा आधिकारिक सूचनाहरू लिनु पर्यो भने जरा फाउन्डेसन मार्फत हामीले यी हरेक कार्यक्रमहरूलाई विश्वव्यापी रूपमा कसरी गरिएको थियो भन्ने कुरा थाहा पाउनलाई पनि हामीले यो कार्यक्रमहरू, सम्पूर्ण कार्यक्रमहरूलाई डकुमेन्टेसन गरेर राखेका छौँ र आज हुने कार्यक्रम र यस पछाडि भविष्यमा हुने जरा फाउन्डेसनका जति पनि कार्यक्रमहरू हुँदै जानेछन् तिनीहरूलाई पनि यसरी नै डकुमेन्टेसन गर्दै जाने हाम्रो योजना छ। र आजको कार्यक्रममा तपाईँहरूको यो भव्य उपस्थितिको लागि पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद कवि प्रज्वल अधिकारीज्यूलाई यो जरा फाउन्डेसन नेपालको संस्थागत परिचयका लागि। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। कार्यपत्र प्रस्तुतिको क्रममा अब हामी जाँदैछौँ। आज जेन दर्शन र नेपाली कविता आदिम सम्बन्ध र पुनर्जागरणको प्रश्न विषय कार्यपत्र प्रस्तुतिका लागि साहित्यकार समालोचक महेश पौडेलज्यू हुनुहुन्छ। म अब कार्यपत्र प्रस्तुतिका लागि महेश पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
हेलो। कार्यक्रमको कल्पना गरेका थियौँ। जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमहरूले हामी यो कार्यक्रम सार्न बाध्य भएका हौँ। त्यसैले यहाँ वितरित कार्यपत्रमा माथि भाद्र 25 भन्ने डेट उल्लेख गरिएको छ। त्यही बेला यो चाहिँ सम्प्रेषण गरेर प्रिन्ट गरेर तयारी गरेको सामग्री हो र त्यसभित्र अलिअलि देखा पर्न आउने भाषिक त्रुटि पछि मैले मिलाएको छु। त्यसैले हजुरहरूको पेपरमा केही मुद्रा राक्षसहरू देखिनेछन्। पेपर हात हातमा भएको हुनाले त्यो पेपरलाई अक्षरशः त्यसरी पढ्नतिर म जान्न, त्यसको सार त्यो चाहिँ पुरै पढ्न थाल्यो भने चाहिँ 1.5 घन्टा जति लाग्छ। त्यहाँका कुराहरू त्यो सारमा मैले टिपेको छु। यो स्लाइड मार्फत म ती कुराहरू राख्ने अनुमति चाहन्छु। एउटा रमाइलो कुराबाट सुरु गर्छु। यो ब्यानर हामीले सार्वजनिक गरेपछि यो जेनजीकै कुरा हो कि भनेर जोडेर टिप्पणीहरू आए, जिज्ञासाहरू आए। अनि जेनजीको चाहिँ कोही प्रतिनिधित्व देखिएन ब्यानरमा भन्ने टाइपको कुरो भनेपछि जेन र जेनजी चाहिँ अहिले बडो फेसनेबल भइरहेको पनि छन् देशमा। त्यो चिजलाई पनि हामी चिर्ने कोसिस गर्नेछौँ। जेन यो शास्त्रीय शैलीको बौद्ध धर्म जो छ त्यो त्यति सरल छैन भन्ने कुरा बुद्ध मार्गीहरूले, बौद्ध धर्मका प्रणेताहरूले पनि केही समय पछाडि अनुभव गरेका हुन्। अलिक कष्टसाध्य, घर छोड्नुपर्ने, केश मुण्डन गर्नुपर्ने, अत्यन्तै संयमित हुनुपर्ने र चाहिँ त्यो साधनामा लाग्न पर्ने, धेरै कुराहरूको वर्जन छ त्यसमा। र आम मान्छेका लागि यति सरल, बुद्धले भनेकै मार्गमा, त्यही मार्गमा हिँड्ने हो भने बौद्ध मार्ग त्यति सरल चाहिँ छैन कि भन्ने चाहिँ आम मान्छेले पनि अनुभव गर्छ। र त्यो चिज चाहिँ उनीहरूले आफै पनि अनुभव गर्न थाले। 1500 वर्षअघि बौद्ध धर्म सर्वसाधारण मान्छेका लागि साध्य नभएको कुरामाथि गम्भीर चिन्तनहरू सुरु भयो। यसबाट चिनिया भाषामा र यहाँ भनिएको तर्क चाहिँ के भने, के गर्दा एउटा आम मान्छेले, एउटा गृहस्थले, एउटा किसानले, एउटा विद्यार्थीले हिँड्दा हिँड्दै, काम गर्दा गर्दै, एउटा चाहिँ गृहस्थले गृहभित्र काम गर्दा गर्दै, एउटा लेखकले लेख्दा लेख्दै, प्राध्यापकले प्राध्यापन गर्दा गर्दै पनि जीवनका, जगतका, जन्मका, मृत्युका, मोक्षका ती गुह्य दर्शनहरू, ती ज्ञानहरूका झिल्का प्राप्त गर्न सक्छ भन्ने बारेमा चिन्तन हुन थाल्यो। र यहाँबाट चाहिँ एउटा सम्प्रदाय, एउटा चिन्तन पद्धतिको विकास भएको हो, विशेष गरी चीनमा, र त्यसलाई चाहिँ चान भनेर भनियो। यसको अन्तर्यको कुरा म अगाडिका स्लाइडमा भन्ने छु, यो विकासक्रमको कुरा गरेको। र त्यो बेला चाहिँ चीनबाट बौद्ध धर्मका गुरुहरू, त्यसका प्रवर्तकहरू, प्रचारकहरू जापान जाने र यो कुराहरूलाई उतातिर विस्तार गर्ने प्रचलन रहेको हुँदाखेरि उनीहरूले हामीले ध्यान भन्ने गरेको चिजलाई चिनियाहरूले चान भनेका हुन् र उनीहरूले चान भनेको कुरो जापान जाँदाखेरि उता जेन भनिएको कुरा हो। यसको चाहिँ सार रूट तत्त्व चाहिँ त्यही हो। अब भाषान्तर अथवा उच्चारणको समस्या अथवा आफ्नो शैली हुन्छ र यसरी व्युत्पत्ति हुँदै हुँदै ध्यानबाट चान, चानबाट अनि जेन भएको। र अब अहिले हाम्रो प्रयास चाहिँ त्यो जेन फेरि ध्यानतिर, यसको गृह वापसीको प्रयासमा पनि हामी अलिकति चिन्तन गरिरहेको भएर यो चाहिँ कुराहरू आएको छ। सिनिची हिसामात्सु भन्ने एकजना विद्वानको भनाइ के छ भने, सामान्य दृष्टिमा भन्ने हो भने जेन बौद्ध धर्म अन्तर्गतको त्यो विचार पद्धति हो जसको सुरुवात बोधि धर्म भन्ने एकजना विद्वानले छैटौँ शताब्दीतिर चीनमा गरे। तर जेनकै दृष्टिबाट हेर्ने हो भने यो बौद्ध धर्म अन्तर्गतको कुनै चिन्तन पद्धति होइन, यो अलिकति पृथक हो भन्नेहरू पनि छन्। यो बरु बौद्ध धर्मको पनि आधार बिन्दु हो, किनकि बौद्धमा पनि चिन्तन पद्धति भनेको त गृहस्थभित्रै रहेर केही कुराहरू चिन्तन, केही प्रश्न गर्नबाट सुरु भएको थियो। खास त्यो केही प्रश्नहरू त घरभित्रै उठेका हुन्, बाँच्दा बाँच्दै उठेका हुन् र बाँच्दा बाँच्दै उठेका प्रश्नहरूको सन्धान गर्ने क्रममा बुद्ध ध्यान तपस्यामा पुगेका हुन्। स्वतन्त्र आत्मसञ्चारण, सिधै मानिसको चित्तमा केन्द्रित हुनु, उसको नैसर्गिक प्रकृतिको जागरणद्वारा बुद्धत्वको प्राप्तिको माध्यम जेन हो। यसको व्याख्या गर्दा चाहिँ जेनको पद्धतिबाट आत्मज्ञान हुनलाई, जीवन जगतको ज्ञान हुनका लागि अथवा इन्लाइटनमेन्ट प्राप्त गर्नका लागि कठोर साधना या तपस्याको मार्गबाट जानु पर्दैन, किनकि त्यो सबैका लागि सम्भव पनि छैन। तर जेनबाट ज्ञानमा अवतरित हुनका लागि आम मान्छेका लागि पनि सम्भव छ भन्ने दर्शन हो। र जेन किन बनाइयो, कसरी गरियो भन्दा चीनमा प्रचलनमा रहेको बौद्ध जीवन पद्धतिको आलोचना गर्नु पनि यो चाहिँ एउटा जेनको चाहिँ उद्देश्य हो कि यो भनेको इलाबोरेट रिचुअलिस्टिक सिस्टम होइन, धेरै कठिन त्यो पद्धतिहरू, यसका उपासना विधिहरू, ध्यानका विधाहरू, तपस्याका विधाहरू अथवा संयमका विधिहरू चाहिँ कष्टसाध्य भएको हुनाले त्यसको आलोचना पनि अलिकति गर्नु जेनको धर्मभित्र पर्दछ। बुद्धत्वको वास्तविक प्रकृतिलाई साँचो अभिव्यक्ति दिनु, कुनै लाज लपेट बिना भित्रबाट स्फुरित ज्ञानलाई तद्रूप त्यसलाई चाहिँ प्रसारण गर्नु, बुद्धत्वको वास्तविक स्रोतसम्म पुग्नु र त्यसबाट एउटा नयाँ र वास्तविक बौद्ध दर्शनमा आधारित सृष्टिको व्याख्या प्रस्तुत गर्नु पनि जेनको उदयको एउटा उद्देश्य रहेको देखिन्छ। नामको त अब अलिकति कुरा गरिहालेँ। यसलाई भियतनाममा थिएन भन्ने गरिएको छ, कोरियामा सियोन भन्ने गरिएको छ। जापानीहरूले बाह्य जगतमा पुर्याएको बढीभन्दा बढी पाश्चात्य जगतमा फैलाएको हुनाले जेन चाहिँ यसको सर्वप्रिय लोकप्रिय नाम हुन गएको हो। अनि जसले बढी विस्तार गर्यो उसले आफ्नो नाम त्यसमा ट्याग गर्न पनि स्वाभाविक कुरा चाहिँ छ। नाम जे जे भए पनि यी सबै संस्कृतको ध्यानबाटै व्युत्पन्न हुँदै अपभ्रंश हुँदै आएको कुरा चाहिँ म यहाँ अनुरोध गर्दछु। चीनबाट 12औं शताब्दीमा जापान छिरेका धर्म प्रचारकहरूले जापानीहरूलाई पनि जेन सिकाए भनिएको छ। कोरियामा भने 9औं शताब्दीमा पहिलो जेन सम्बन्धी मन्दिर बनाइएको इतिहासकारहरूको ठहर छ। भियतनाममा छैटौं शताब्दीमै जेन प्रविष्ट भएको देखिन्छ। जापानमा भने एउटै जेनका तीनवटा प्रवेगहरू देखिन्छन्।
यसको डिटेलमा चाहिँ म जान्न। रिन्जाई, सोतो र ओबाका भनेर तीनवटा ब्रान्च जापानमा यसका प्रचलित रहेछन्। सारमा एकै भए पनि यी तीनवटा ब्रान्च जो छन् यी अभिव्यक्तिहरूका माध्यमहरू हुन् र यिनको सार चाहिँ एकै हो। जापानकै रिन्जाई सम्प्रदायका गुरुहरूले जेनलाई जापानबाट पश्चिमा जगतहरूमा फैलाएको इतिहास चाहिँ देखिन्छ। अलिकति यो थोरै पासिङ रिमार्क मात्रै भन्छु। रिन्जाई चाहिँ विरोधाभासपूर्ण प्रश्न वा दृष्टान्तको प्रयोगबाट ज्ञान प्राप्तिको मार्ग, जस्तो उज्यालो अँध्यारो, जीवन चाहिँ एउटा अमूल्य प्राप्ति भनिएको छ। अब जहिले यो चाहिँ कठिन मात्रै छ, कण्टकाकीर्ण मार्गम छ, यसको वरिपरि मृत्यु छ, भय छ भने यो जीवन अवसर हो भनिरहँदा योसँग जोडिएका भय, अप्राप्ति, तृष्णा, यी चिजहरूसँग जोडेर हेर्ने, विरोधहरूसँग जोडेर हेर्ने र विरोधहरूलाई एक ठाउँ राख्यो भने उज्यालोलाई अँध्यारोको सापेक्षतामा हेऱ्यो भने उज्यालोको अर्थ छ, अँध्यारोलाई उज्यालोको सापेक्षतामा हेऱ्यो भने त्यसको अर्थ छ, गरिबीलाई सम्पन्नतासँग दाँजेर हेऱ्यो भने अर्थ छ भन्ने चिन्तनबाट बढी रिन्जाई का अनुयायीहरू चाहिँ प्रभावित भएको चाहिँ देखिन्छ। त्यस्तै सोटोमा चाहिँ शान्त मुद्रा, ध्यान, वस्तुविहीन ध्यान साधनाबाट ज्ञान प्राप्तिको मार्ग। यो चाहिँ हाम्रो चाहिँ हिन्दू ध्यान पद्धतिमा पनि त्राटकहरू जस्तो छ र अङ्ग्रेजीमा पनि थटलेसनेस, माइन्डफुलनेसभित्र पनि थटलेस माइन्डफुलनेसको पनि कुरा गरिएको छ कि यसरी चाहिँ ध्यानमा जानु कि कुनै थटहरूलाई चाहिँ प्रविष्ट हुन पनि, त्यो शून्यताको अवस्था, त्यो शून्यको अवस्थाबाट जागृत मुद्रामा मान्छे आउँदाखेरि जीवन जगतको बारेमा प्रथम दृष्ट्या के कुराको अनुभूति हुन्छ, त्यो सत्यको निकट हुन्छ भन्ने चाहिँ यो चाहिँ ध्यान साधनाको एउटा विधि छ। त्योबाट चाहिँ सोटो चाहिँ जापानको सोटो जो जेनकै एउटा विधि हो, प्रविधि हो, त्यो प्रभावित छ भनिएको छ। र अर्को चाहिँ ओबाकु जेन, यो चाहिँ संस्थागत रूपमै प्रवर्धन गर्ने, त्यो रिन्जाई जस्तै हो, तर रिन्जाई चाहिँ पर्सनल इन्डिभिजुअल एप्रोचबाट गयो भने ओबाको चाहिँ संस्था बनाउने, समूह बनाउने, त्यसको स्कुलहरू खोल्ने, शिविरहरू गर्ने र संस्थागत तरिकाले अगाडि बढ्ने विधि रहेको देखिन्छ। अलिकति पश्चिमतिर जेन कसरी गयो, नेपालतिर म अलिक पछि आउँछु। रिन्जाई गुरु सोयेन साकुले 1883मा, त्यहाँ प्रिन्टमा 1983 गएको छ, क्षमा याचना गर्छु। 1883मा अमेरिकाको सिकागो सहरमा भएको विश्व धर्म संसदमा जेनका विषयमा सबैलाई सम्बोधन गरेपछि यसबारे पश्चिममा चासो, अध्ययन, साधना, अध्यापन सुरु भएको बताइन्छ। उनैका शिष्य दाइसेतु तेइतारो सुजुकीले केही वर्ष अमेरिकाको इलिनोई प्रान्तमा रही जेन सम्बन्धी ग्रन्थ र साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गरी छपाएको इतिहासहरू देखिन्छ। त्यसपछि नै जेनमाथि अङ्ग्रेजी भाषी विश्वको चासो गएको पनि देखिन्छ। सुजुकीले जेन सम्बन्धी साहित्यलाई अङ्ग्रेजीमा उल्था गरेपछि जेनको अमेरिका हुँदै अन्य पश्चिमा मुलुकहरूमा विस्तार भएको कुरा मैले अगाडि पनि भनिसकेँ। 1950को दशकमा अमेरिकामा चलेको बिट अभियान, हामी कवितालाई गम्भीर रूपले पढ्नेहरूलाई यो थाहा हुन्छ, बिट अभियान जसको प्रभाव नेपाली साहित्यमा पनि पर्यो, त्यसमा संलग्न कविहरू र कलाकारहरू र समाज सुधारकहरूले जेनको दर्शनलाई एउटा आफ्नो मूल, एउटा प्रमुख दार्शनिक आधार बनाएको पनि देखिएको छ। यस अभियानसँग जोडिएका एलेन गिन्सबर्ग, जसको त धेरै हाउल लगायतको कविता तपाईँ हामीले पनि पढ्यौँ, उहाँका अहिले पनि फलोवर्सहरू छन्, जेक केरोएक, गेरी स्नाइडर तथा फिलिप रबेन जस्ता कविहरूका सिर्जनामा जेनको प्रभाव यथेष्ट देखिन्छ। जस्तो केही नामहरू हेरौँ हामी। केरोएकले धर्मवश शीर्षकको उपन्यास नै लेखे, जुन साह्रै लोकप्रिय भयो। एक वर्षपछि यानि 1959मा बेलायती लेखक एलेन वाट्सले the ways of जेन भनेर यसरी उपन्यासकै शीर्षक जेन र कविताभित्र जेनको चाहिँ दर्शनहरू प्रविष्ट गराउने चाहिँ यो चाहिँ पश्चिममा पनि देखियो। अब एसियातिर अलिकति, एसियाको त साङ्गोपाङ्गो कुरा आयो, अझ त्यसमा थोरै थप्दाखेरि जापानी जेन मास्टरहरू यार्कोन, बासोको त धेरै चर्चा हुन्छ नेपालमा पनि, अझ हाइकु होइन, हाइकुको सन्दर्भमा भन्ने गरिन्छ, तर उहाँको संरचनामा हाइकु भए पनि दर्शनमा त जेन हो। त्यसले गर्दाखेरि बासो चाहिँ जेन मास्टर पनि हुन्। र इक्यु चिनिया कविहरू वाङ ओई, हान सान, वाङ वानली र सिन्केई। दक्षिण कोरियाका को हुन्, मैले उहाँको फोटो प्ले गरेको छु र उहाँ चाहिँ धेरैचोटि नोबेल पुरस्कार नोमिनेटेड मान्छे पनि हुनुहुन्छ र त्यो उचाइ हो उहाँको कविता, दार्शनिक कविताको क्षेत्रमा।
कि कुनै बेला उहाँको नाम चाहिँ नोबेल पुरस्कृत लेखकको रूपमा आयो भने चाहिँ र हाम्रा लागि त आश्चर्यको विषय हुँदैन, किनकि उहाँ धेरैचोटि चाहिँ चर्चाको अग्रपङ्क्तिमा कि योपल्ट who would be nominated भन्दाखेरि को हुन् भने उहाँको धेरै ठुलो फलोवरसिप पनि छ। हाम्रो कृष्ण प्रसाई दाई घरैमा पुग्नु भएको छ उहाँको, त्योपछि उहाँको मन्तव्य पनि आउला, यति पोल पनि खोलिदिने। र उहाँ प्रवेश गर्दाखेरि मेरो घरमा हिमाल प्रवेश गरौँ भन्नुभयो अरे। त्यो बडो हामी यहीँ बस्दा हिमाल केही लाग्दैन अरे, होइन? एउटा विदेशीले मेरो घरमा हिमाल प्रवेश गरौँ भन्दा एउटा नेपालीलाई सम्बोधन गरिरहँदा कसरी हिमाल चाहिँ हाम्रो चाहिँ एउटा परिचायक स्तम्भ पनि हो भन्ने पनि देखिन्छ। अहिले बाँचिरहेका जेन कविहरूमध्ये सबैभन्दा प्रतिष्ठित सायद उहाँ नै हुनुहुन्छ। यद्यपि सिउन साङ र ह्याओ विश्व प्रसिद्ध कोरियाली जेन कविहरू हुनुहुन्छ। थप कुरा अहिले पछि पनि आउला हाम्रो दाईको। उहाँको लेखनको समग्रता बुझ्नका लागि 10,000 लाइफ्स भन्ने एउटा किताब, र जीवलाल सर यहीँ हुनुहुन्छ। हाम्रो युनिभर्सिटीमा एमएको कुनै विद्यार्थीले यही 10,000 लाइफमाथि थिसिस गरेको पनि मलाई स्मरणमा छ। अनि नेपालमा त अब एक्लो बृहस्पति भने पनि सूर्यचन्द्र जे भने पनि एक्लै एकजना कृष्ण प्रसाईको कृति आकारमा प्रकाशित छ। यद्यपि उहाँको सिको गर्दै जेन कवितामा लागेका हामी थोरै मान्छेहरू छौँ, हाम्रो फुटकरमा छ, तर उहाँका चाहिँ दुईटा जेन कृतिहरू प्रकाशित छन्। अब अलिकति फेरि सिद्धान्ततिर आउँछु। यसलाई चाहिँ के देखिएको छ, हाम्रो अनुभव छ भने म आफै पनि जेन भनेर लेख्छु र पछि जेन दर्शन पढेपछि यो मेरो चाहिँ जेन चाहिँ होइन रहेछ क्या हो भन्ने बोध भइरहेको हुन्छ। र मेरो जस्तो कन्फ्युजन यहाँ हामी अरूलाई पनि छ भने यी स्लाइडहरूले हामीलाई थोरै केही काम गर्न पनि सक्छ कि ज्ञान कसरी प्राप्त हुन्छ भन्नेमा धेरै तर्कहरू छ। एक त बाह्य जगतबाट हाम्रो दिमागको टेबुला रासा, टेबुला रासा भनेको हाम्रो दिमाग खाली कागज हो र हामी चाहिँ बढ्दै जाँदा, पढ्दै जाँदा, लड्दै जाँदा अनुभवहरूबाट, किताबहरूबाट, प्रवचनहरूबाट, गुरुहरूबाट, संसर्गबाट ज्ञान सिक्छौँ र त्यो ज्ञानको टाइपराइटरले हाम्रो दिमागको खाली कागजमा ज्ञान लेख्छ र हामी चाहिँ दीक्षित हुन्छौँ भन्ने एउटा फिलिङ, एउटा थट छ। भने अर्को थट चाहिँ इन्टुइटिभ नलेज, त्यो अहिलेको चाहिँ एम्पेरिकल नलेज भयो, एक्वायर्ड नलेज भनौँ अङ्ग्रेजीमा, होइन, एक्वायर गर्ने बाहिरको जगतबाट। यो एउटा स्कुल अफ थट छ जो अङ्ग्रेजीमा भन्दा चाहिँ यो लकानियन थट, यो लकानियन भन्दा पनि जोन लकको थट हो, सरी जोन लकियन थट हो यो, कि मान्छेको दिमाग जन्मदा केही हुँदैन, पछि जीवन जगतले, समाजले, सङ्गतले, साथीले, भट्टीले पनि ज्ञानहरू लेख्दै जान्छ र त्यहाँबाट हामी दीक्षित हुन्छौँ भन्ने एउटा स्कुल अफ थट छ। भने अर्को चाहिँ नलेज इन्टुइटिभ हुन्छ, रियल नलेज भित्रबाट स्फुरित हुन्छ। त्यो विशेष वातावरणमा, विशेष ध्यानको अवस्थामा, विशेष बोधको अवस्थामा त्यो चिज चाहिँ प्रस्फुटित हुन्छ भन्ने एउटा अर्को स्कुल अफ थट छ। र जेन चाहिँ यो पछिल्लो स्कुल अफ थटको अनुयायी हो कि जेनबाट ज्ञानको स्फुरण हुनलाई भित्रतिर जानुपर्छ। यो चाहिँ इन्टुइटिभ हो, इन्ट्रोस्पेक्टिभ हो र यो के भन्ने यसलाई चाहिँ एउटा इन्ट्रोभर्ट नलेजको एउटा चाहिँ प्रकटीकरण हो, यो भित्रबाट। त्यही भएर चाहिँ ध्यान धर्ना गरेर चाहिँ यो आउँछ भन्ने आफूमा निहित प्रज्ञाप्रतिको उच्च बोधकै माध्यमबाट मान्छेले बुद्धत्व प्राप्त गर्ने हो। यसको बोध क्रमिक रूपमा पनि हुनसक्छ र आकस्मिक रूपमा कहिलेकाहीँ हिँड्दा हिँड्दै पुल मुनितिर, दाजु यहाँ गीतकार हुनुहुन्छ भूपाल दाई, दाइले नढाँटी भन्नुभयो भने कहिलेकाहीँ गीत पुल मुनितिर पनि फुर्छ दाजु, होइन, ठ्याक्क अनि मोबाइलतिर अनि ठ्याक्क दुई लाइन रेकर्ड गर्ने अथवा सिगरेटको खोलमा फ्यास फ्यास लेख्ने अथवा रुमालमा जे छ अथवा चिया पसलतिर चिया खाँदाखेरि नेपकिनमा, हेमप्रकाश नेपकिनमा फुरेको छ नि कविता, त्यो इन्टुइटिभ कहिलेकाहीँ कसरी आउने कि प्रस्फुटित भएर विस्फोटित भएर आउने, क्रमिक रूपले आउने अथवा आकस्मिक रूपले आउने, प्रकाशपुञ्जको हठात प्रकटीकरणको शैलीमा पनि आउन सक्छ पनि भनिएको छ। तर यी दुवै प्रक्रियामा प्रमुख भनेको साधकको व्यक्तिगत प्रयास हो, कति कन्सन्ट्रेसन हामी गर्न सक्छौँ र यो हल्लाको बिचमा आफूलाई कति एकान्तिक बनाउन सक्छौँ, कति एकाग्र दत्तचित्त बनाउन सक्छौँ र सारा यो साउन्ड पोल्युसनलाई चिरेर एउटा आफूभित्रको बुद्धत्वलाई कति चाहिँ हामी मार्ग दिन सक्छौँ भन्ने कुरामा सायद त्यही भएर कृष्ण दाईले बढी लेख्न सक्नुभयो, अलि हामी अलि बढी हल्लामा हुनाले हामीले कम लेखेको पनि हुनसक्छ दाई। अघि मैले यो ज्ञानको परम्पराको कुरा गरेँ, अब म यसमा जान्न। अब लक्षण कस्तो हुन्छ त जेन साहित्यको, अलिकति साहित्यतिर आएँ, दर्शनको कुरा त अलिकति आइसक्यो। जस्तो एउटै रङको मसी प्रयोग गरेर गरिने चित्रकला जेनको निकट छ भने त्यो कलरहरूको भिडभाड पनि छैन।
हामीले जापानी चित्रकलालाई हेऱ्यौँ भने अत्यन्त थोरै रेखा चित्रहरू राख्छ, एकदमै थोरै। जापानिज पेन्टिङको क्यानभासमा खालीपना चाहिँ बढी हुन्छ त्यसमा। तपाईँले विचार गर्नु, जापान यहाँहरू जानुभएको छ भने त्यो जापानमा एक मिनटभित्र सबभन्दा बढी मान्छेले बाटो काट्ने एउटा जेब्रा क्रसिङ छ। अनि मलाई कसैले भनेको थियो त्यो जानुहोस् है भनेर, अनि म त्यहाँ हल्ला सुन्न गएको, यस्तो मुर्दा शान्ति हुँदो रहेछ त्यहाँ, सयौँ मान्छे बाटो काटिरहेछन्। हामी कहाँ यहाँ 3जना हुनु भने हामीले झन्डै झन्डै लडाउँछौँ देश। ट्रेनमा बसेर जापानीहरू किताब पढ्छन्, विद्यार्थीहरू तयारी गर्दछन् रेलमा। त्यो त हामी धेरै जो जापान पुगेका छौँ हामीलाई अनुभव छ। र उनीहरूको लेखन किन सूक्ष्म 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 हुँदै गयो, जस्तो हाइकु, ताङ्का, चोका, त्यो सूक्ष्मतातिर गयो र शब्दको मितव्ययिता गयो भन्दाखेरि चाहिँ यो प्रकृतिबाट अनुप्राणित र धेरै हदसम्म जेनबाट प्रभावित भएको देखिँदो रहेछ। थोरै मसी र रेखाहरूको माध्यमबाट तत्काल विचार उत्तेजक र गहन चित्रकला बनाउने, यो चित्रकलाको अलिकति प्रसङ्ग जोडे। साहित्यमा कमभन्दा कम शब्द खर्चने, अति कन्जुस्याइ गर्ने शब्दमा, शब्दको मितव्ययिता र दैनन्दिन कार्य व्यापारमा पनि कमभन्दा कम बोलेरै जीवन चलाउने सूक्ष्मता र भावगाम्भीर्य, यी जेन स्वभाव भएका व्यक्तिहरू, कलाकारहरू, लेखक, कविहरूको यो चाहिँ एउटा चाहिँ ऊ हो। अगाडि ताओ र जेन दुवै दर्शनमा भनेको छ, जो जान्दछ ऊ बोल्दैन, जो बोल्छ ऊ जान्दैन। र म यहाँ अत्यधिक बोलिरहेको हुनाले जेन दर्शनबाट हेर्दा के प्रमाणित भयो भने मलाई खासै यो जेनको ज्ञान छैन। जेनको ज्ञान हुनेहरू शान्त भएर बस्नुमा चाहिँ बोल्ने मात्र। र एउटा मैले जेनको बारेमा एउटा पाश्चात्य जगतको एउटा किताब पढेको थिएँ, त्यसको भूमिकामा के भनेका छन् भने it is paradoxical that we are writing about Zen. यो जो चिजको बारेमा जो बोलिने कुरै होइन, जो हल्ला गर्ने कुरा होइन, जो मनन गर्ने कुरा हो, यसको बारेमा हामी किताब लेखिरहेका छौँ, कार्यपत्र गरिरहेका छौँ, गोष्ठी। तर this is strategically essential again, कि यो स्ट्राटेजिकल एसेन्सियलिजम पनि भयो हाम्रो लागि कि कसैले कसैले अलिकति नभनी। र एउटा भन्छ यहाँ यति धेरै पनि नबोल्नु अरे कि वाक्क भएर जाउन्, यति थोरै पनि नबोल्नु अरे जो बुझ्दा बुझ्दै भ्रामक कुराहरू बुझेर जाउन् पनि भन्दा रहेछ। पाठक वा श्रोता नै भ्रमित हुने गरी अति कम बोल्नु अथवा लेख्नु पनि भएन। यति धेरै पनि लेख्नु वा बोल्नु हुँदैन कि पाठक वा श्रोताले सब कुरा बुझेको भ्रम पाल्नु। जेनलाई पूर्णतामा बुझियो भने पनि प्रब्लम आउने रहेछ, हामीले अलिअलि बुझेको पनि ठिक छ। अर्थ, प्रज्ञा, शक्ति, करुणा शब्दहरूको सीमाभन्दा माथि र संसारको सबैभन्दा बृहत दर्शनको सीमाभन्दा पनि माथि यो अविद्याको अँध्यारो चिर्ने प्रकाश हो र प्रत्येक परिवर्तनशील र नाशवान आकारहरूभित्रको जीवन हो। कति महत्त्वपूर्ण, हरेक परिवर्तनशील र नाशवान आकारहरूभित्रको जीवन, जीवन यो हरेक अवस्थितिभित्रको अर्थ हो। एकैचोटि यो जीवन हो, सत्य हो र मोक्षको मार्ग पनि हो। अयथार्थबाट यथार्थतिर, यथार्थतिर उन्मुख हुने प्रयास पनि जेन हो। चेतनाको बाटो हुँदै निर्वाणसम्म पुग्ने जुन सिधा बाटो जेनले अख्तियार गरेको हुन्छ त्यो अन्य कुनै पनि धर्म दर्शनले अख्तियार गरेको बाटोभन्दा पृथक छ। यसले दर्शनको उपकरण, धर्मको ध्यान र कर्मकाण्ड र तान्त्रिक विद्याका सम्पूर्ण बाटाहरूलाई अस्वीकार गरेको छ। र जेनका अनुयायीहरू धेरै शास्त्र, धेरै कर्म, धेरै काण्ड, धेरै विधि, धेरै प्रविधिको बाटोबाट ज्ञान आउँछ भन्ने कुरामा विश्वास गर्दैन। र सुरुमा पनि मैले भने त्यो धर्मको रूढता र धेरै त्यो कर्मकाण्डीय पद्धतिलाई एट्याक गर्नु पनि जेनको चाहिँ एउटा उद्देश्य थियो र धेरै त्यो उपकरणहरूमा अल्झिने चाहिँ छैन। यो उच्च चेतना र मोक्षको बाटो ऊर्ध्वगामी भइरहँदा उसँग अन्य कुनै बाह्य उपकरणको साथ चाहिँदैन भनिएको छ। त्यसैले हामीले कविता जेनमा लेख्दा पनि धेरै बिम्बहरूको जालो बनाउने, धेरै प्रतीकहरू, धेरै क्लिष्टता, लम्बेतान उदाहरणहरू यस्तो गर्नुभएको छैन जेन कविहरूले। त्यो बाहिर पनि, नेपालमा पनि, प्रसाई सरकै पनि र हामीले अलिअलि प्रयास गर्दा पनि त्यो चेतना साथ जानुपर्ने हुन्छ। अब म यो जेनको लक्षणतिर धेरै जान्न, तर एउटा कुरा भन्नु छ मलाई। कहिलेकाहीँ जेनले यो चेतना जो हुन्छ त्यो मान्छेको consciousness is always about something. चेतना के को बारेमा, चेतना सापेक्षित हुन्छ। चेतना त के को बारेमा, चेतना त अधिकारको चेतना, ईश्वरको चेतना, प्रकृतिको चेतना, अनि चेतना आफै पनि केही अन्य चिजको चेतना भएको हुनाले चेतना चाहिँ अन्तिम डेस्टिनेसन चाहिँ होइन चिन्तनको भन्छ जेनले। चेतना साथी हो रे, चेतनाले हामीलाई कहीँ पुर्याउन सहयोग गर्दछ, चेतना साथमा हिँड्छ र चेतनाले एउटा मुकाममा पुर्याएर हामीलाई हाम्रो चाहिँ यो ध्यान पद्धतिलाई छोडिदिन्छ। त्यस पछाडि हामीलाई त्यो चाहिँ ज्ञानको प्रकटीकरण चाहिँ हुन्छ। त्यसैले चेतनाप्रति पनि थोरै शङ्का गर्नुपर्ने हुन्छ हामीले। चेतना पूर्णतः निरपेक्ष चाहिँ हुँदैन। चेतना is always about something and if that something is wrong, Chetna will be wrong. त्यसैले यो चाहिँ कुरो त अलिक गम्भीर गम्भीर जस्तो भयो। सामान्य अर्थमा हामीले बुझ्ने गरेको मानवीय बौद्धिकताको तहसम्म झार्ने प्रयास गर्ने हो भने जेनलाई बुझ्ने प्रयास गर्नु पनि निरर्थक हुन्छ। त्यसैले चेतनाको आधारमा, उपकरणको आधारमा, कार्यकारणको आधारमा, लक्ष्य उद्देश्य आदिको आधार जोडेर हामीले टेलोलोजिकल इन्टरप्रिटेसन गर्न खोज्यौँ भने Zen will be self defeating. मस्तिष्कले त बहस गर्छ, तर्क गर्छ, कहिलेकाहीँ हामीलाई होइन भन्ने थाहा हुन्छ, तर अस्ति हो भन्नेको हुन्छ आफैले, अनि होइन भन्ने कुरा प्रमाणित गर्ने सम्भावना बढी हुन्छ, अनि हामी तर्क गर्न थाल्छौँ, किनकि अस्ति हो भनेको कुरो फेरि होइन भन्ने पनि मान्छेको अहमलाई त गाह्रै हुन्छ। जसरी पनि हो भन्नलाई भएका नभए त्यस्तो रिसर्चमा हामी बढी गर्छौँ त्यो होइन, भएका नभएका लजिक्सहरू फेक्ट्सहरू चाहिँ हामी चाहिँ एकुमुलेट गर्छौँ र मैले भनेको सत्य हो भन्न नै लाग्छौँ। यो चाहिँ तर्क वितर्कको भास हो। यो तर्क वितर्कको भासभन्दा चेतना यो चाहिँ जेनको ज्ञान चाहिँ उठ्नुपर्छ भन्ने जेन फिलोसफरहरूको। त्यसैले धेरै कुरा सिक्ला र धेरै कुराको बारेमा व्याख्या विश्लेषण पनि गर्ला, तर यसले बोध गर्न सक्दैन भनेको त्यो क्लेफ्ट माइन्डले, तर्क गर्ने माइन्डले धेरै कुरा बोध गर्न ऊ तयार हुँदैन। आफूले पूर्वाग्रहमा लिएर आएको चिजै मात्रै बोध गर्न तयार होइदिन्छ, त्यो त्यसको हटता त्यस्तो हुन्छ। त्यो हिजोदेखि हामीले घिस्याएर ल्याएको केही फिलोसोफीहरू हुन्छ, केही तर्कहरू हुन्छ अथवा अनुभव हुन्छ। भोलि चाहिँ अनुभव पनि चाहिँ अमानक पनि होइदिन सक्छ होइन। आजभन्दा 60 वर्ष अगाडिको अनुभव र अहिलेको नेपालकै अनुभवहरू फरक पऱ्यो भने कहिलेकाहीँ तार्किक दिमागले चाहिँ त्यो पुरानो कुरामा चाहिँ उभ्याउने पनि खतरा हुने हुनाले त्यो चाहिँ तर्क कुतर्कको भासभन्दा जेन अलिकति माथि छ। न मस्तिष्क वा मानसिक अवस्थितिबाट मान्छेले विज्ञान, दर्शन वा व्यापारिक सिद्धान्तहरू पढ्ने वा बुझ्ने गर्छ, त्यसबाट जेनलाई बुझ्न चाहिँ सकिँदैन। म अलिक छिटछिटो जान्छु। अब चेतनाको मैले भने, अब नेपाली साहित्यतिर आउँछु। भगवान बुद्धकै ज्ञान मार्गको एउटा कडी भएको हुँदा यो पुरापुर नेपाली दर्शन हो भन्ने आजको गोष्ठीपत्रको क्लेम हो। यद्यपि ती नामहरू घुम्दै फिर्दै आए, अब हामी आदिम सम्बन्ध भनेको हुनाले म आदिम नाममा जान चाहन्छु, ध्यान। र त्यो ध्यान हाम्रो भूगोलको, हाम्रो सभ्यताको एउटा परिचायक हो भन्ने कुरामा सायद दुई मत छैन होला। हिन्दू ग्रन्थहरूमा पनि ध्यान, अब यहाँ हिन्दू मैले लेखेको छु तर हिन्दूको मात्रै कुरा छैन यहाँ। हाम्रो यो चाहिँ यो हिमाली भूभाग, हिमालको उत्तरमा पनि तिब्बततिर पनि देखिँदो रहेछ, यो बोन सम्प्रदायमा पनि देखिँदो रहेछ, शेर्पा बुद्धिज्ममा पनि देखिन्छ, यो मिलारेपाहरूले पनि गरे, सायद किराँत दर्शन सभ्यतामा पनि ध्यानलाई त कसैले पनि नकारेको देखिँदैन। भने यो पुरा भूभाग ध्यानको भूभाग हो। यहाँ चाहिँ हिमालतिर ध्यान गर्नलाई ऋषिमुनिहरू तपस्वीहरू गएको कति कथा हामीले सुनेका छौँ भने त्यो ध्यानको केन्द्रबिन्दु यहाँ छ भने हामीले जेनको केन्द्रबिन्दु पनि यहाँ छ भनेर दाबी गर्दाखेरि अत्युक्ति हुँदैन भन्ने मेरो बुझाइ छ, ठहर छ। यस्ता ग्रन्थहरूको उद्भव भूमि हिमाल र हिमालको आसपासको यो हाम्रो क्षेत्र भएको हुनाले हामीले यो चाहिँ गरेको हो। र बौद्ध धर्मावलम्बीहरूले विकास गरेको भए पनि बौद्ध धर्मावलम्बीहरूको पनि फेरि टेक्ने ठाउँ त आदिम यहाँको दर्शन नै हो फेरि, किनकि त्यो ध्यान पद्धति भनेको पनि फेरि सम्पूर्ण कुरो बुद्धले आँखा चिम्लेरै निकालेको भन्ने पनि होइन। त्यसको ओभरलेप्सहरू चाहिँ वैदिक धर्ममा पनि छ, अब वैदिक योग साधनाका अभ्यासहरूमा पनि छन् भने यो यता कम्पार्टमेन्टलाइज उता कम्पार्टमेन्टलाइज गर्नुभन्दा पनि समग्र हाम्रो भूभागको चिज हो भन्न सकिन्छ। अब अलिकति नेपाली साहित्य र जेनमा आउँछु म। जेन भनेर तोकेरै कविता सङ्ग्रह निकाल्ने प्रथम र अहिलेसम्मका एकमात्रै नेपाली कवि मेरो अध्ययनमा र ज्ञानमा कृष्ण प्रसाईँ हुनुहुन्छ। प्रसाईँका दुई कविता सङ्ग्रह घामको वर्षा र घामको आयु प्रकाशित छन्। साथै तिनको अङ्ग्रेजी अनुवाद र पछि हिन्दी, जर्मनेली, बर्मेली, जापानी, सिनाला, बाङ्ला, असमिया, कोरियन, लामो हुन्छ भनेर यति भनेको दाले 22 जति भाषामा 24 ती जेन कविताहरू पब्लिस्ड भइसकेका छन्। दुई सङ्ग्रह 216, 108, 108, 216 त पब्लिक डोमेनमा आइसक्यो। अस्ति म घर जाँदा पनि एउटा ठेली भए जस्तो सङ्केत पाएको थिएँ। अनि यसरी गर्दाखेरि र पछि यी उहाँको यो एउटा कभर मैले सार्वजनिक गरेँ, घामको वर्षा र घामको आयु पब्लिक डोमेनमा छन्। त्यसरी उहाँको चाहिँ यो जेन अभियानबाट आकर्षित भएर यसलाई राम्रो मानेर यसलाई पछ्याउँदै हामी पनि केही प्रयासमा लागिरहेका छौँ। श्याम रिमाल, छवि रमण सेलवाल, असीम सागरले अघि पढ्नुभयो, अनिल खतिवडा भन्ने अहिले अमेरिकामा हुनुहुन्छ। हामी यो जेनलाई कसरी लेख्ने होला भनेर सिक्ने कोसिसमा छौँ। उपन्यासतर्फ पनि बौद्ध दर्शन, बौद्ध धर्म विशेष गरी जेनलाई आधार बनाउने क्रम छ। यद्यपि त्यहाँ जेन भनेर भनिएको छैन, कथाहरूमा पनि छन्। आजको थप आवश्यकता चाहिँ के देखिन्छ भने जेन नेपालको मौलिक र रैथाने चिन्तन पद्धति रहेको हुँदा यसलाई यहाँका चिन्तक, कवि, कलाकार र बुद्धिजीवीहरूले आफ्नो दर्शनको रूपमा स्वीकार गर्नु हितकर हुनेछ र त्यसै अनुरूप आफ्ना आचरण, विचार, सोच र अभिव्यक्तिलाई, किनकि लेखेर मात्रै त भएन, व्यक्तित्व पनि थोरै जेन लाइक बनाउन सक्यौँ भने धेरै कुरा मिलेर जान्छ भन्ने पनि लाग्छ मलाई। गहन, सम्यक र जीवनबोधी बनाउनु जरुरी छ। अब म तीनवटा मात्रै पढ्छु, कृष्ण प्रसाईका तीनवटा जेन कविता। जब अंशवण्डको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। आर्यघाटमा कुनै पनि लास नोटका बिटाले जलिरहेको थिएन। फुललाई थाहा हुँदैन आफ्नै दिनचर्या, बिहान उज्यालो फक्रिएपछि मालामा उनिएर ऊ मन्दिरमा पुग्छ या मसान घाटमा। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। र ताली मारिदिउँ दाइलाई एकचोटि। र अन्तमा हाम्रो आदरणीय सर यहाँ हुनुहुन्छ, दर्शन विभाग प्रमुख कृष्ण सर, र उहाँको अभिभावकत्वमा हामी अहिले नेपाल प्रज्ञा प्रतिष्ठानबाट जेन दर्शन र नेपाली साहित्य यो विषयमा अनुसन्धान गरिरहेका छौँ र यो वर्षको अन्त्य र आउँदो वर्षको सुरुवातमा सबै कुरो अनुकूल भयो भने नेपाल प्रज्ञा प्रतिष्ठानबाट यो किताब प्रकाशित हुने अभ्यासमा पनि हामी लागिरहेको कुरा पनि अनुरोध गर्दै मेरो कार्यपत्रलाई यहीँ विराम दिन्छु। धन्यवाद।
बौद्धिक विषयमा गर्ने चर्चा परिचर्चाहरूको एउटा छुट्टै पाटो छँदैछ। आजको यस कार्यक्रममा जुन कार्यपत्र उहाँले प्रस्तुत गर्नुभयो, जेन दर्शन र नेपाली कविता, आदिम सम्बन्ध र पुनर्जागरणको प्रश्न, यहाँ उपस्थित हुनुभएका सम्पूर्णले यस कार्यपत्रले उठाउन खोजेको प्रमुख विषयको बारेमा जानकार भइसक्नु नै भएको छ। मैले यसलाई अध्ययन गर्दाखेरि मुख्य रूपमा चाहिँ जेन दर्शन चाहिँ नेपाली माटोको सुवाससहित अगाडि आएको छ। यो चाहिँ नेपालको मौलिक दर्शन हो भन्ने उहाँको दाबी छ। यो कार्यपत्रको प्रमुख दाबी भनेकै त्यही हो र त्यसलाई पुष्टि गर्नको निमित्त उहाँले विभिन्न रेफरेन्सहरू ल्याउनु भएको छ र जैन सम्बन्धी इतिहासदेखिको अहिलेसम्मका कुराहरूलाई उहाँले जोड्दै ल्याउनु भएको छ। अब त्यो बारे त भइ नै हाल्यो। अब टिप्पणी नै भनिसक्नु भएपछि म यो कार्यपत्रमा भएको कुरा भन्दा पनि आफूलाई लागेको कुरातिर नै केन्द्रित हुन्छु। मूलत यसले जैन दर्शनको उत्पत्ति, विस्तार र यसको प्रयोगबारे पृष्ठभूमिसहित को एउटा विशेष प्रस्तुति गरेको छ यो कार्यपत्रले। मूलत यो सैद्धान्तिकीमा नै केन्द्रित रहेको छ, सिद्धान्तमा नै केन्द्रित रहेको चाहिँ मैले पाएँ। उहाँको दाबी मैले अघि पनि भनिसकेँ, नेपाली मौलिक दर्शन भएको दाबी छ जैन चाहिँ, र यसको आधार चाहिँ बौद्ध धर्मको महायानी बौद्ध दर्शनतिर यसको आधार भएको कारणले गर्दा यसलाई चाहिँ नेपाली मौलिक दर्शन हो भन्न सकिन्छ भन्ने उहाँको एउटा दाबी छ। रैथाने सुवास, माटोको सुगन्ध र हाम्रो आफ्नै भएको कारणले गर्दा र ऋषिमुनिहरूको ध्यानको कुरासँग पनि यहाँ जोडियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लाग्छ, मलाई लागेको र यहाँहरूलाई पनि लाग्न सक्छ, यो ध्यानबाट ज्ञानतिरको यात्रा, जेन भनेको चाहिँ त्यो रहेछ भन्ने म पनि स्पष्ट भएँ यति पढिसकेपछि। भलै कृष्ण प्रसाईज्यूको कविता सङ्ग्रह धेरै अगाडि, मलाई लाग्छ 2011तिर होला हो, घामको वर्षा, त्यतिखेर मैले जेन नबुझिकन नै उहाँको कविताको बारेमा लेखेको रहेछु। त्यो दस्तावेज मसँग छैन, तर उहाँले उहाँसँग छ भन्नुभयो। यो चाहिँ एउटा इन्ट्रेस्टिङ संयोग भनौँ न, त्यस्तो परेको छ। त्यो लेख्ने बेलामा मलाई जेन सम्बन्धी त्यति धेरै केही पनि थाहा थिएन होइन, अहिले पनि थाहा छैन, निश्चितै थाहा छैन त्यसरी गहिरो रूपमा। तर यो महेश पौडेलजीको यो पढिसकेपछि चाहिँ जेन कति महत्त्वपूर्ण रहेछ र यसले चाहिँ हामीलाई आफूलाई बुझ्न, आत्मअन्वेषणको निमित्त कति धेरै यसले महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ भन्ने कुरा चाहिँ मलाई विशेष महत्त्वपूर्ण लागेको छ। र त्यो बाहेक यसले जब रैथाने सुगन्धको कुरा गर्छ अनि यसले हाम्रो माटोको मौलिकताको कुरा गर्छ, तब अब हामी जस्तो म आफूलाई चाहिँ अलिकति रैथाने ज्ञानको लागि बोलिरहेको भएको हिसाबले पनि यसले चाहिँ अलिक मेरो विशेष ध्यान चाहिँ यसले तानेको पनि छ यो कार्यपत्रले। अघि मैले भनिसकेँ, ध्यानबाट ज्ञान प्राप्तिको मार्ग, जीवनबोधि चिन्तनमा केन्द्रित भएको जेन दर्शन, जसले चाहिँ अनुभव भोगाईहरूबाट भन्दा पनि तत्क्षणको तत्कालिक क्षणिक भावनाको अभिव्यक्ति, तर त्यसले चाहिँ एउटा जीवन बोधको गहिराईतिर लान सक्ने क्षमता, त्यो किसिमको अभिव्यक्तिसँग यो जोडिने भएको कारणले गर्दा यो दैनन्दिनी हामी सबैजना यी परिस्थितिहरूबाट अगाडि बढी नै रहेका हुन्छौँ। त्यसले गर्दा मलाई लाग्छ हामीले कविताको रूपमा नगरे पनि प्रत्येक क्षण ज्ञानसँग नजिक भएका छौँ कि हामीले त्यसरी पनि हेर्न सक्छौँ कि भन्ने लाग्छ। किनभने तात्कालिक कुनै घटनाले, कुनै परिवेशले, कुनै व्यक्तिसँगको नजदिकीले गर्दा हामीलाई एउटा एक किसिमको भावना, एक किसिमको मनभित्र केही न केही पैदा हुन्छ र त्यो बेला हामीले केही विशेष अनुभूति गर्छौँ भने त्यो पनि जेनको अनुभूति हो रहेछ मैले यति पढिसकेपछि। र मलाई लाग्छ हामी सबैजनाले त्यो कुनै न कुनै त्यो क्षणबाट अगाडि बढेका छौँ। र जेन दर्शनको कुरा उहाँले निकै गहिरो रूपमा यहाँ ल्याउनु त भएकै छ र अझ उहाँले अघि सम्भवतः समयको कारणले पनि छुटाउनु भएको दुईवटा कुरा म यहाँ जोड्न चाहन्छु। उहाँले भन्नुभयो यो स्वभावतः यो के छ भने तात्क्षणिक, तात्कालिक र स्वस्फूर्त, मोमेन्टरी र स्पोन्टेनियस। जेनले मुख्य गरी एम्फासिस गर्ने अथवा प्रायोरिटीमा राख्ने भनेको चाहिँ तात्कालिकता भनौँ र स्वस्फूर्त, जसले चाहिँ त्यो तात्कालिक अनुभूतिलाई स्वस्फूर्त रूपमा अभिव्यक्ति दिन्छ भन्ने लाग्छ। र यो सम्भवतः यसलाई हामी अब इपिफ्यानी भन्नेसँग पनि जोड्न सक्छौँ कि हामी अलिकति पाश्चात्य साहित्यको विद्यार्थी भएको नाताले जोयसले भन्ने त्यो इपिफ्यानीसँग पनि जोडिन सक्छ होला जस्तो लाग्छ, किनभने तत्क्षणको अनुभूति जसले चाहिँ अलिकति गहिराईतिर चिन्तन गर्नलाई प्रेरित गर्दछ। अब उहाँले यो यसको सैद्धान्तिक पाटो नै यसको अलि भारी छ, यसमा भारी भन्नाको मतलब गहिरो छ, सैद्धान्तिक कुरा नै उहाँले बेसी मात्रामा यसमा ल्याउनु भएको छ र त्यसले गर्दा यो शीर्षकमा जो छ जेन दर्शन र नेपाली कविता, नेपाली कविताको पाटो चाहिँ अलिकति कम भएको भन्ने मलाई चाहिँ महसुस भयो। भलै उहाँले कृष्ण प्रसाईज्यूको कविताको विषयमा बोल्नुभयो र हामीले लेख्दै गर्नुभएका समकालीन कविहरूको बारेमा पनि थोरै जानकारी गराउने प्रयत्नसम्म गर्नुभएको छ। अब हामीले थाहा नै पाइसक्यौँ कि वान एन्ड ओन्ली एक्लो बृहस्पति भन्नुभयो अघि हाम्रो महेशजीले। कृष्ण प्रसाईज्यूले पुस्तक आकार फर्ममा दुईवटा किताब नै ल्याइसक्नु भएको छ, घामको वर्षा र घामको आयु। त्यसकारण पनि उहाँलाई हामीले विशेष रूपमा धन्यवाद दिनै पर्छ। उहाँले जेन कवितालाई यसरी स्थापित गर्नलाई उहाँले ठुलो योगदान गर्नुभएको छ। कवितामा जेन दर्शनको हामीले कुरा गर्दै गर्दा मैले पाएको कार्यपत्रमा चाहिँ कुनै पनि कविताका उद्धरणहरू थिएनन्, त्यसकारण मैले यहाँ चाहिँ एउटा पोइन्ट राखेको छु, कविताको उद्धरणहरू भइदिएको भए हुन्थ्यो भनेर, तर उहाँले त्यसलाई सच्याइसक्नु भएको रहेछ। उहाँले यहाँ केही पढेर पनि सुनाउनु भयो। मलाई लाग्छ हामीले केही अरू नामहरू पनि स्मरण गर्नुपर्छ होला। जेनको कुरा गरिरहँदा अघि महेशजीले पनि स्वीकारिसक्नु भएको छ कि जेन विभिन्न प्रकारले आएको छ।
जस्तो कि हाइकु ताङ्काका कुराहरू पनि छन्। त्यो लघु फर्ममा आएका जेनकै एउटा प्रयोग हुनसक्छ, किनभने हाइकुले पनि तात्कालिक तत्क्षणको भावनालाई एउटा सरल तरिकाले तर गहिराईतिर लैजाने प्रयत्न गर्दछ। भलै त्यसको आफ्नो एक किसिमको संरचना हुन्छ, 5-7-5 को संरचना लगायतका कुराहरू चाहिँ फरक हुनसक्छ जेन कविता र हाइकुमा। तथापि हाम्रा अग्रज, हाम्रा गुरु अभि सुवेदीका कविताहरू अधिकांशत उहाँले हाइकुका कुराहरू गर्नुहुन्छ। त्यति मात्र नभइकन उहाँले चाहिँ जापानमै बसेर अध्ययन गर्नुभएको र जापानी हाइकु जेन मास्टरको विषयमा चाहिँ अध्ययन गरेर एउटा पुस्तकहरू पनि उहाँले तयार गर्नुभएको भएर उहाँ चाहिँ प्र्याक्टिस पनि गरिरहनु भएको र अध्ययन पनि गर्नुभएको कारणले गर्दा हामीले प्राध्यापक अभि सुवेदीको नाम चाहिँ सम्झनुपर्छ भन्ने मलाई लाग्छ एउटा चाहिँ। अनि अर्को कुरा भनेको अलिकति जेनकै कुरामा उहाँले छुटाउनु त भएको होइन, तर यो उसले गर्दाखेरि समयको कारणले भन्न नभ्याउनु भएको पनि हुनसक्छ। जेन कविता भनेको चाहिँ असाध्यै मितव्ययी रूपमा शब्दलाई थोरै शब्द प्रयोग गरेर भनिने कुरा हो भनेर भन्नुभयो। र अझ म त्यसलाई चाहिँ के भन्छु भन्दा यो चाहिँ मौन आत्मासँगको साक्षात्कार हो। यसमा चाहिँ शब्दभन्दा पनि मौनताको बढी महत्त्व हुँदो रहेछ। उहाँले अघिदेखि ग्याप चाहिन्छ, रेखा एउटा रेखाले पनि चित्रकारिता हुन्छ भन्ने कुरा गर्नुभयो जापानिज चित्रकारितामा। त्यस्तै गरी यो जेन कवितामा पनि शब्दहरूभन्दा पनि मौनता चाहिँ अझ बेसी महत्त्वपूर्ण हुँदो रहेछ। शब्दभन्दा महत्त्वको मौनताको अर्थ चाहिँ बेसी र सानो क्षण र पलबाट पनि जीवनको गहिराई भेट्न सकिने अनि अल्प शब्दको प्रयोगबाट प्रशस्त अनुभूतिको आर्जन गर्न सकिने अथवा अनुभूतिको अभिव्यक्ति दिन सकिने, त्यो चाहिँ जेनको विशेषताभित्र पर्छ, जो यहाँहरूले भनि पनि सक्नुभयो र अलिकति यसलाई मैले स्मरण गरेँ। र अर्को कुरा, हामीले ध्यानका कुरा गरिरहेछौँ, ध्यान कविताका कुरा गरिरहेछौँ। ध्यान कविता गर्ने धेरैजना हुनुहुन्छ नेपालमा। यदि हामीले जेन चाहिँ ध्यानबाट ज्ञानको मार्ग हो भने कवितामा पनि प्रशस्त त्यसको चाहिँ प्र्याक्टिस छ है नेपाली साहित्यमा, होइन? त्यो चाहिँ त्यसले गर्दा म अझै एक दुईवटा नाम चाहिँ स्मरण गर्न चाहन्छु, जस्तो कि पुष्कर लोहनीज्यू, उहाँले चाहिँ ध्यान कविता विशेषतः नेपाली सांस्कृतिक सन्दर्भ दिएर गर्नुभएको प्रशस्त कविताहरू छन् जो हामीले स्मरण गर्नु नै पर्छ। उहाँहरू जस्तो व्यक्तिहरूलाई हामीले छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ। अनि उहाँले चाहिँ हाइकु पनि एकदम धेरै गर्नुभएको छ र त्यो पनि जेनकै एउटा लघुतम क्षण त्यो फर्म हो। त्यस्तै गरी ईश्वर बल्लभका कविताहरूमा पनि हामीले जेनको झल्को चाहिँ पाउने गर्छौँ। उहाँहरू अग्रजहरू जसले यस्ता कविताहरू इन्ट्रोड्युस गर्नुभयो, ल्याउनु भयो, भलै त्यो जेन कविता नै भनिएन होला, तर पनि त्यस्ता धेरैजनाले लेख्नु भएको छ, हामीले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको यहाँ धेरैजनाको नाम त आयो, मानुस अग्निको उहाँलाई पनि हामीले सम्झाउनुपर्छ होला। अनिल खतिवडा, शरद ऋतु, गोपाल पराजुलीज्यू, उहाँहरू पनि यस मार्गमा हुनुहुन्छ। उहाँहरूले कविता गरि नै रहनु भएको छ कुनै न कुनै रूपमा, फुटकर रूपमा भनौँ, कविता कृतिको फर्ममा नभए पनि जेन काव्य शैली अपनाएका अन्य लेखकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई स्मरण गर्नु यो राम्रो नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अर्को कुरा भनेको हामीले जेन कविता नै भनिरहने हो कि अथवा यदि जेन दर्शन भनिसकेपछि, एउटा सिद्धान्तको कुरा गरिसकेपछि चाहिँ हामीले जेन कविता मात्रै गर्ने हो कि जेन सिद्धान्तको प्रयोग भएका त्यो मार्फतबाट हाम्रो कविताहरूमा प्रयोग भएको जेन दर्शनको कुरा गर्ने हो भन्ने मेरो चाहिँ यो टेक हो है। जस्तो अहिले कविताहरूमा अघि हामीले असीम सागरज्यूको कविता सुन्यौँ, त्यो आम कविता जस्तै छ होइन, सुन्दाखेरि भलै त्यसमा जीवनका भावनाका गहिराईहरू होलान्। त्यसले गर्दा यदि त्यो कवितालाई हामीले जेन कविता भन्न सक्छौँ अथवा जेन दर्शनको दृष्टिकोणबाट एनालिसिस गर्न सक्छौँ भने अहिले लेखिरहेका, पहिले लेखिएका कविताहरू पनि हामीले यो एङ्गलबाट हेरेर विश्लेषण गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। जेन कवितै गर्नु अथवा जेन सिद्धान्तमा रहेर कविता गर्नुभन्दा पनि भइरहेका कविता, गरिरहेका कवितामा जेन दर्शनको गुण कति छ भनेर हेर्नु पनि हाम्रो चाहिँ एउटा उद्देश्य हुनुपर्छ होला समालोचकहरूको है, मैले भन्न खोजेको त्यो पनि हुनसक्छ एउटा बाटो। र अर्को कुरा भनेको जेन चाहिँ अघि महेशजीले पनि अलिकति लिमिटेसनको कुरा गर्नुभयो, अलिकति यो अलिकति गाजङगुजुङ टाइपको छ कि अलिकति यो जेन दर्शन आफैमा पनि भन्ने कुरा अलिकति औँलाउनु भयो। मैले चाहिँ यो साहित्यतिर हेर्दाखेरि चाहिँ यो एकहोरो आत्मलाभ, हामी आत्मअन्वेषणको कुरा गरिरहेछौँ, आत्मअभिव्यक्तिको कुरा गरिरहेछौँ, गहिराईको कुरा गरिरहेछौँ, आफूभित्रको कुरा गरिरहेछौँ होइन। तर एकहोरो रूपमा आफैभित्र मात्रै केन्द्रित भइरहँदाखेरि बाहिरी पर्यावरणमा भइरहेका कुराहरूप्रति के हामीले अनदेखा गर्न ठिक हुन्छ मात्र यो प्रश्न हो। यो एउटा डिस्कोर्सको सुरुवात हो, एउटा डिस्कसनको सुरुवात गरौँ भन्ने कुरा मात्रै हो। त्यसले गर्दा एकहोरो रूपमा आत्मसंवादमा खुम्चिएको जस्तो देखिन्छ कतैबाट एकपट्टिबाट हेर्दाखेरि जेन कविताहरू, जसले चाहिँ बौद्धिक आत्मसमर्पण गर्या हो कि जस्तो पनि देखिन्छ कि भन्ने चाहिँ मेरो बुझाइ हो है। किनभने हामीले बाहिरका कुराहरू सम्पूर्ण कुरा छोडेर आफै भित्र मात्रै केन्द्रित भइरहँदाखेरि त्यो ज्ञान जो भनिरहेका छौँ त्यो ज्ञानको उपयोगिता के हो र त्यसले चाहिँ के कुरालाई चाहिँ बेसी बढावा दिन्छ भन्ने कुरा पनि सोच्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। र अर्को कुरा महेशजीको जो क्लेम छ यो हाम्रो मौलिक दर्शन हो भनिरहँदाखेरि जेन कविता नै भनेर गरिरहनुभएका कविहरूले पनि नेपालको मौलिक संस्कृति, मौलिक पहिचानलाई चाहिँ त्यो कवितामा के कति ल्याउनु भएको छ त्यो पनि सम्भवतः हामीले चाहिँ उत्खनन गर्नु बेला भएको छ। किनभने जेन कविताको विषयमा हामीले लामो समयदेखि जरा फाउन्डेसनले पनि यति लामो समयदेखि काम गरिरहेको रहेछ भने अब हामीले त्यतातिर पनि हेर्नुपर्छ कि भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। यति हुँदाहुँदै महेशजीले जुन एकदमै बौद्धिक पत्र, कार्यपत्र प्रस्तुत गर्नुभयो, जरा फाउन्डेसन र नेपाल एकाडेमीले जुन किसिमको एउटा बौद्धिक बहसको यो कार्य गरेको छ त्यसको निमित्त अत्यन्त धेरै आभार, धन्यवाद प्रकट गर्दै मलाई यो अवसरको निमित्त यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। नमस्कार।
हार्दिक धन्यवाद कार्यपत्रमाथि टिप्पणी गरिदिनु भएकोमा निबन्धकार समालोचक प्राध्यापक कुमारी लामाज्यूलाई। अब यसपछि म टिप्पणीकार प्राध्यापक डाक्टर जीवलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै आसन ग्रहणको क्रमलाई पनि जोडिहाल्छु। सर आइपुग्दै गर्दाखेरि कवि अभय श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कवि स्वप्निल स्मृतिज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस बौद्धिक विमर्श कार्यक्रमका सभा शिरोमणिज्यू, मञ्चासीन व्यक्तित्वहरू, अन्य साहित्यकर्मी, साहित्य अनुरागी, उपस्थित जनमनहरूमा मेरो हार्दिक नमस्कार। महेश पौडेल हाम्रो अङ्ग्रेजी केन्द्रीय विभागको एउटा बहुआयामिक व्यक्तित्व, नेपाली र अङ्ग्रेजीमा बराबर कलम चलाउन सक्ने, आफूले जे पढ्छ जे बुझ्छ त्यो कुरा बुझाउन सक्ने त्यस्तो एउटा शिक्षक, पहिला विद्यार्थी, शिक्षक अनि एउटा समाज, साहित्यिक समाजलाई अग्रगति दिने एउटा संवाहक। आज महेश मतलब पौडेलले आजको यो विमर्शमा जेन दर्शन र नेपाली कविता आदिम सम्बन्ध र पुनर्जागरणको प्रश्न शीर्षकमा आफ्नो कार्यपत्र पेश गर्नुभयो। उहाँको कार्यपत्रमा उहाँले चार खण्ड गर्नुभएको छ। पहिलोमा जेन परिभाषा र सैद्धान्तिक पृष्ठभूमि, दोस्रो खण्डमा जेनको आधारभूत मान्यता र चिन्तनका मानकहरू, त्यसपछि अर्को कला साहित्यमा जेन एक सिंहावलोकन, अनि त्यसपछि नेपाली जेन कविता वर्तमान अवस्थिति र पुनर्जागरणको प्रश्न। उहाँले आफ्ना तर्कलाई दुई तिनजना विद्वानहरू, खास गरिकन विद्वानहरूमा उहाँले एउटा जुडिथ ब्ल्याकस्टोन र जोरान जोसिपाभोकको, त्यसपछि गएर सुनिता हिसामात्सुको, अनि त्यसपछि डिटी सुजुकीको र एम अनि माक्सीमात्सुका विचारहरूलाई आधार बनाएर आफ्नो कार्यपत्रमा आफ्नो तर्कलाई पुष्टि गर्ने प्रयास गर्नुभएको छ। र पहिलो वाक्यमा उहाँले बौद्ध धर्मका जुन कण्टकाकीर्ण भन्नुहुन्छ नि, बौद्ध मार्गका तिनवटा हिनयानी, महायानी, वज्रयानी, थेरावाद अथवा खास गरिकन थेरावादभित्र त्रिपिटका, त्रिपिटकाभित्र विभिन्न पिटकाहरू, सूत्रहरू, विनय पिटका, कसरी विनयशील बन्ने सूत्रहरू, महिलाका लागि भिन्दै सूत्र, पुरुषका लागि भिन्दै सूत्रहरू, अनि सुत्त पिटका भनेको फेरि त्यो एकदम सूत्रै सूत्रले भरिएको पिटका। यसका पाँचवटा निकाय छन्, दीघ निकाय, मज्झिमा निकाय, संयुक्ता निकाय, अङ्गुतारा निकाय, खुद्दका निकाय। फेरि खुद्दका निकायभित्र 15वटा बुक छन्। थाई बुद्धिज्मको र श्रीलङ्कन बुद्धिज्मले 15वटा बुक भने फेरि यो बुद्धिस्ट मतलब सम्मेलन 1954मा बर्मामा भएको, उनले फेरि 3टा थपेर 18वटा बुक बनाएका छन्। यसरी हेर्दा बुद्ध धर्मका यी निकायहरू र सूत्रहरू प्रत्येक स्टेप स्टेपमा यो गर्नुपर्छ, यो गर्नुहुन्न, यो गर्नुपर्छ, यो गर्नुहुन्न भन्ने खालको चाहिँ नि यो बाटोबाट हिँड्दाखेरि यो बाटो साँच्चीकै मान्छेलाई कण्टकाकर्णै नै हुन्छ। र यसैले जस्तो अङ्ग्रेजीमा, जस्तो वेस्टर्न कन्ट्रीमा अथवा बेलायतमै बाइबललाई पहिला हेब्रू भाषामा लेखिँदा र त्यसलाई चाहिँ नि जनताले सजिलै बुझ्ने गरी भाषामा नहुँदा अप्ठ्यारो महसुस भएपछि 1611मा किङ जेम्स फर्स्टले मतलब भर्नाकुलर ल्याङ्ग्वेजमा ट्रान्सलेसन गरे अनि त्यो जन जनमा गयो। हाम्रो पूर्वीय सभ्यतामा संस्कृतका ती वेदका ऋचाहरूलाई, वेदका सूत्रहरूलाई हामीले किताबमा मात्रै राख्ने, अरूलाई नभन्ने र सहज नगर्दाखेरि अहिले हाम्रा मतलब पूर्वीय ग्रन्थका महानतम सूत्रहरूलाई विलियम जोन्सले र उनको साथीहरूले इन्डियामा आइसकेपछि मतलब उनलाई चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर पश्चिमा संसारबाट विज्ञान र प्रविधिको विकास गरे। अनि त्यसपछि हाम्रा चाहिँ नि मतलब अरू धर्ममा पनि यस्ता बढी किसिमका चाहिँ नि यो मतलब यो छ नि यो नीति नियमहरू, कानुनहरू, यसो गर्नुपर्छ यसो गर्नुहुन्न भन्ने, तर यथार्थ दैनन्दिन जनजीवनमा चाहिन पर्ने कुरा के हो त्यो नभनिदिँदाखेरि के त भनेदेखि त्यो बाटो अप्ठ्यारो हुन्छ भन्ने यो कुराको बोध भएर मतलब बुद्ध धर्म प्रारम्भ भएको लगभग लगभग 2000 वर्षपछि र खास गरी सुरुवात त 5औं शताब्दीमा बोधि धर्म भनेको यो इन्डियन सब इन्डियन कन्टिनेन्टबाट उनी चीन पुगेर यो बुद्ध धर्मलाई मतलब हामीले विभिन्न यी कण्टकाकीर्ण बाटोबाट नभएर सहज तरिकाले कसरी मतलब चाहिँ जान सकिन्छ, यो कुरा ध्यानबाट जान सकिन्छ भन्ने कुरा चाइनिज भाषामा च्यान, च्यान भनेको चाहिँ नि त्यहाँ त्यसको अर्को चाइनिज भाषाको अर्थमा चाहिँ नि त्यसको अर्थ स्नो वा डिस्प्ले हुने रहेछ।
अथवा प्रकटीकरण गर्ने। अनि त्यसपछि त्यो चाहिँ नि त्यहाँबाट चाहिँ नि सिक्स्थ सेन्चुरीमा चाइनाबाट भियतनाम गयो। अनि त्यसपछि गएर सेभेन्थ सेन्चुरीमा, नाइन्थ सेन्चुरीमा त्यो चाहिँ नि त्यो विचार कोरियामा सियोन भएर गयो, मतलब भियतनाममा थियोन, कोरियामा सियोन भएर गयो। अनि 12औं शताब्दीमा त्यो कुरा बल्ल जापानमा पुग्यो। र चाहिँ खास गरिकन योभन्दा पहिला एउटा बुद्धिस्ट मङ्क छन्, the monk Dao युवानको एउटा बुक छ के, उनले the records of the transmission of the lamp, lamp of the lamp भनेर बुक छ। 1008 बिसीमा कम्पाइल गरिएको बुक। र त्यो बुकमा उनले के भन्छन् भने बुद्ध सम्बन्धी 6वटा मिथोलोजिकल बुद्ध र हाम्रा शाक्यमुनि गौतम बुद्ध, यी 7वटा बुद्धका बारेमा के त विभिन्न किसिमले यो विभिन्न 28 जेनेरेसन हुँदै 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 बल्ल सब इन्डियन कन्टिनेन्टबाट बोधिधर्म चिनमा गएर यो च्यान अनि भियतनाममा थेन अनि कोरियामा मतलब सियोन अथवा सन अनि जापानमा गएर जेन भएको हो भन्ने कुरा। यसको एउटा अर्को फेरि बुक छ फेरि the Zen teachings of Bodhidharma भनेर रेने अथवा उनको चाहिँ बिल पोर्टरको एउटा बुक छ, यो 1857 लेखेको बुक छ। र त्यो बुक पनि यसमा चाहिँ नि मतलब अलिकति त्यो राखिदिएको भए त्यसको अझै सान्दर्भिकता हुन्थ्यो। र त्यसपछि गएर अनि यो भने के त भनेपछि हामीले अरू केही कुरा होइन, मान्छेभित्र नै देवत्व छ। देवत्व भन्नाको अर्थ द छ नि Buddha nature, Buddha nature in every human beings there is Buddha nature. संस्कृतमा के भन्छ भने अमन्त्रक्षरम नास्ति नास्ति मूल औषधनम अयोग्य पुरुषो नास्ति यो कस्त्र दुर्लभा। प्रत्येक अक्षरको मन्त्र हुन्छ, प्रत्येक जडीबुटीमा केही न केही गर्ने औषधि गर्ने खुबी हुन्छ, प्रत्येक व्यक्तिमा प्रतिभा हुन्छ भनेको त्यो बुद्ध नेचर हो के, इन्लाइटेनमेन्ट। प्रत्येक व्यक्तिमा बुद्ध नेचर हुन्छ। त्यो बुद्ध नेचर यस्ता रीतिरिवाज र चाहिँ यस्ता दायाँ बायाँका चाहिँ नि झन्झट झन्झावातले भन्दा हामीले के भन्छ भने आँखा चिम्लेर ध्यानमग्न भएर आफूले आफूलाई बुझ्यौँ भने स्वतः प्रज्ञा हामीभित्रै छ। हामीभित्रै भएको प्रज्ञालाई हामीले आत्मानुभूति गर्ने, हामीले अरू सबै कुरा भुलेर हामीले हाम्रो भित्र भएको प्रज्ञालाई आत्मानुभूति गर्ने अनि त्यो आत्मानुभूति गरेको कुरालाई आफ्नो व्यवहारमा उतार्दै सम्यक जीवन अगाडि बढाउने भन्ने कुरा जेन धर्मको जेन दर्शनको मूल मर्म हो। म जापानमा गएको एक महिना बसेको थिएँ, महेशजीले भनिसक्नुभयो त्यहाँ के छ भनेदेखि कोही कसैसँग बोल्दैन, तर आफ्नो काममा फोकस हुन्छ। हामी कस्तो जो आफ्नो भन्ने हामी के त हामी आफ्नो कुरा गर्दैनौँ, अरूको कुरा बढी गर्छौँ। आफ्नो कमजोरी नहेर्ने, अरूका कमजोरी कोट्याउने। तर जेनले के भन्छ, अरूका कुरा नगर, आफूभित्र भएको जुन प्रज्ञा छ, आफूभित्र ब्रह्म मलाई बुझ, म भनेको ब्रह्म ज्ञान, आफूलाई बुझ, तिमीभित्रै ब्रह्म छ, तिमीभित्रै ज्ञान छ, तिमीभित्रै बुद्ध छ, सबै तिमीभित्रै छ, त्यो बुझ्ने प्रयास गर। त्यो बुझ्यो भने अनि के त फेरि शान्त स्वभावले अरूलाई मतलब अरूको चाहिने क्षेत्रलाई बलमिचाइ नगरिकन सबैसँग सहअस्तित्व राख्दै अरूको प्रगतिको सिँढी बन्न चाहो, तर कसैका नुनिला आँसुको कारण नबन र आफ्नो कुरा र आफ्नो मतलब आफ्नो काम कर्तव्य, आफ्नो काम, आफ्नो कामको धर्म मर्म अनुसार कर्म गर। हो, यो भनेको जेन बुद्धिज्मको मेन सार हो। यही सार कुरालाई मतलब महेशजीले यसमा हाम्रो चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा बौद्धिक विमर्श सुरु गर्नुभएको हो। र अब यसको शीर्षकका कुरा गर्दा अब म अलिकति चाहिँ के भन्दा प्राज्ञिक लेखन सम्बन्धी अलि चासो राख्ने हुनाले मैले के भन्छु भने title should be the DNA of the whole text. Title भनेको डिएनए हो, अनि टाइटल अथवा टाइटल भनेको स्पाइनल कर्ड पनि हो के टाइटल भनेको। यहाँ चाहिँ नि के भयो भनेदेखि जेन दर्शन र नेपाली कविता, अब पछि आदिम सम्बन्ध भन्ने छ फेरि। अब आदिम सम्बन्ध भन्ने बित्तिकै ती के त चाहिँ जेन दर्शन र जेन कविता भनिदिएको भए सम्बन्ध हुन्थ्यो। जे नेपाली कविता भन्ने बित्तिकै त नेपाली कविताको त बल्ल 1826मा सुभाषचन्द्र दासले लेखेको पृथ्वीनारायण शाहको कवितालाई पहिलो कविता मानिन्छ। त यो जेन दर्शन आएको 5औं शताब्दीमा अनि बुद्ध धर्म आएको 2500 वर्ष पहिला, हाम्रो कविताको त जम्मा 200 वर्षको इतिहास, 300 वर्षको इतिहास छ। अनि यसैले यो आदिम सम्बन्ध बरु के हुन्थ्यो, जेन दर्शन र हिमाल परिवेश भने भए ठ्याक्कै मिल्थ्यो फेरि मेरो। महेशजीले भन्नुभयो सबै हिमालमा चाहिँ ध्यान तप गर्ने ऋषिमुनिहरू सबै कैलाश पर्वत भन्नु, जेन दर्शन र हिमाल परिवेश अनि हिमाल परिवेश र कविता बनाइदिएको भए अलिक मिल्थ्यो कि, अथवा जेन दर्शन र हिमाल परिवेश आदिम सम्बन्ध र पुनराजागरण भन्यो भने बरु मिल्थ्यो कि। तर नेपाली कविता भन्दाखेरि त्यो आदिम सम्बन्ध के को आदिम भन्न खोजेको, अर्थात् के त कृष्ण प्रसाई जेन कविताको आदिम भन्न खोजेको हो कि है? यो चाहिँ नि कुरो अलिकति मलाई खल्लो लाग्यो है मलाई। अनि यसैले यो शीर्षकलाई कन्टेन्ट अनुसार तालमेल मिलाइदिनु हुन म अनुरोध गर्छु। अब त्यसपछि गएर हामी प्राज्ञिक बहसमा हामी के गर्छौँ भने, म धेरै तिन चारवटा विश्वविद्यालयको पिएचडी कमिटीमा छु कि हाम्रा शोध प्रबन्ध, मान्छेको नाम ठुलो छ, शोध प्रबन्ध हेर्दाखेरि भित्रपट्टि के त भन्दा तिम्रो नाम के हो भन्दाखेरि मेरा हजुरबा 5 भाइ थिएबाट सुरु हुन्छ कि, मेरा हजुरबा 5 भाइ थिए, मेरा हजुरबा माइला, माइला हजुरबाका 6 भाइ छोरा, मेरा बा जेठा, 2 बिहा गर्नुभएको, अनि मेरी आमा मा कान्छी, जन्मेका 10जना, मेरो नाम रामबहादुर अभागी भन्छ कि। अब तिम्रो नाम के हो भनेपछि त्यत्रो, अनि त्यो आन्सर खोल्न लाइट बाल्न पर्ने कि। त्यस्तो लेख्दाखेरि के त, लेख्दाखेरि शीर्षकले जे भनेको छ त्यसैको परिधिभित्र रहेर आफ्ना क्लेमलाई, every claim that you make must be supported by SAFEER भन्छ कि। S means statistics, A means anecdote, F means fact, E means evidence, E means example, R means reason. यी कुरालाई दिमागको चाहिने ल्याबोरेटरीमा लगेर मन्थन र थन्थन गराएर, थन्थन र मन्थन, गन्थन मन्थन थन्थन गरेर त्यसको तार्किक निष्कर्ष निकाल्ने भनेको प्राज्ञिक लेखन हो। महेशजीले लेख प्राज्ञिक कार्यपत्र पेश गर्नुभयो, निष्कर्ष दिनु भएन। यसैले के त यहाँ 4 खण्ड त बाँड्नुभयो, लास्टमा उपसंहार भनेर एउटा अझै निष्कर्ष थपिदिएको भए अझै राम्रो हुने थियो। अब त्यसपछि नेपाली कविता जो यो चाहिँ नि कार्यपत्र के त भनेदेखि 75% भन्दा बढी दर्शनको कुरा छ। नेपाली अगाडिको शीर्षकका पहिलो चर भनेको, पहिलो भेरिएबल भनेको जेन दर्शन, अनि अर्को सेकेन्ड भेरिएबल भनेको नेपाली कविता, तिनको 50-50% सेयर हुनु पर्ने थियो। यो चाहिँ नि मतलब कार्यपत्रमा माइन्ड नगर्नु है फेरि, यो 50-50 चाहिँ नि यसमा सेयर हुनु पर्थ्यो। यहाँ सेयर भाग बराबर भयो, अंश बन्डा राम्रो गरी भएन यहाँ। यसैले जेन दर्शन र सिद्धान्तका कुरा बढी भए। यहाँ चाहिँ नि हाम्रो चाहिँ नि फोकस त के थियो, नेपाली कविता पनि खास गरी कृष्ण प्रसाईका घामको छाया र घामको आयु, यी दुईटा कविताको बारेमा के त जेन दर्शनका तपाईँको आफ्नो तर्क, अनि त्यसपछि प्रसाईजीका कविताका चाहिँ अंश, अनि ती कविताका अंशमाथि के त वस्तुगत चिन्तन के को आधारमा, जेन दर्शनको आधारमा चिन्तन, त्यस्ता खालको प्रत्येक अनुच्छेद प्रत्येक प्याराग्राफमा के पहिला चाहिँ नि मतलब के गर्दा घामको आयु सुरु गर्यो। घामको आयुको यो कवितामा कृष्ण प्रसाईले यो भन्छन् भन्ने पहिलो तर्क राख्ने आफ्नो, अनि तर्क मुनि के गर्ने, त्यो टेक्सचुअल एभिडेन्स ल्याउने कि उद्धरण ल्याउने, अनि त्यो उद्धरणलाई फेरि के गर्ने, जेन दर्शनका विद्वानहरूले भनेका मतलब सैद्धान्तिक आधार प्रयोग गर्दै तीमाथि वस्तुगत चिन्तन गर्ने। बल्ल त्यो के भयो, त्यो अर्ग्यानिक प्याराग्राफ हुन्छ कि रिसर्चमा एकाडेमिक भयो। अनि त्यसपछि के भने when your claim idea gets change, change paragraph. नयाँ तर्क आयो भने फेरि नयाँ नयाँ अनुच्छेद। म अब चाहिँ नि मतलब महेश पौडेल शोधार्थी भएको नाताले उहाँको लेखाइमा पनि त्यस्तै खालको होस् भन्ने मेरो चाहना। त्यसैले के भन्दा प्रत्येक प्याराग्राफमा यहाँ चाहिँ नि रमेश मतलब प्रसाईजीको कविताका नाम भयो, त्यहाँ मात्रै खगेन्द्र लुइटेल र अन्य अन्यका चाहिँ नि किताबको बाहिर गाथा भएका चाहिँ नि कमेन्टको कुरा त आयो, तर कविताको पङ्क्ति आएन कि। कविताको पङ्क्ति नआइसकेपछि म जस्तो पाठकले कृष्ण प्रसाई कविता कसरी जेनसँग छन् भन्ने कुरो मलाई मतलब खोट्याउन अप्ठ्यारो पर्यो। यसैले अब यो कार्यपत्रलाई यिनी कुरा राखेर दुईटा किताबहरू, त्यो चाहिँ the monk दियोनको the Wreckage of Transmission the Lamp र अर्को चाहिँ नि रेने पाइनको the Zen Teachings of Bodhidharma, यीबाट इन्साइट ल्याएर अझै बढी प्राज्ञिक लेखन तरिका सिद्धान्तलाई प्रयोग गर्दै र तपाईँ त्यहाँ महेश पौडेल लगायत हामीले जेन लेखाएको छ भनेपछि त कविता हामीलाई के थाहा, त्यहाँ आउन देखिन पर्यो नि, लेखेका छौँ लेखेका छौँ भनेर भएन कि। एकाडेमिक राइटिङमा every claim you make must be supported by cipher. हाम्रो बानी के भनेदेखि हाम्रो नेपालको बानी हो कि मध्ये धेरै हामी के त प्राज्ञहरूले पनि ठुल्ठुला क्लेम गर्छौँ, बिना प्रमाणका क्लेम गर्दा हाम्रा क्लेम दिगो हुन्नन्। If you want to make your claim sustainable and really implemented, every claim must be supported by cipher. आजका दिनदेखि हामी के प्रतिबद्ध गरौँ भने प्राज्ञिक मान्छे जेनले भने जस्तै गरी धेरै बोल्ने होइन, तर जे बोल्छ त्यसले चाहिँ नि बोलेको अकाट्य होस्, त्यो चाहिने कुरामा प्रत्येक एभ्री क्लेमलाई सेफरले सपोर्ट गरेर मात्रै निष्कर्ष निकाल्ने यो किसिमको चाहिने मतलब लेखन सबैको होस् भन्दै अन्तिममा अब म यहाँ यसो हेरेँ, म त उहाँको कविता सुने चाहिँ नि म त कस प्रधानजीको, अनि मलाई पनि आइहाल्यो के भनेदेखि जस्तो चाहिँ नि के त हिमाच्छादित निर्मल कञ्चन, हिमाच्छादित निर्मल कञ्चन के त निर्मल कञ्चन अग्ला हिमाल, मानवको अतिक्रमण नाङ्गै ठिङ्रिङ्ग। अनि त्यसपछि गएर अर्को रमेश उसको चाहिँ नि मतलब महेश पौडेलको जेन दर्शन महेशको, मैले सब फोटो काटेँ, महेशको कार्यपत्र सो अनुभूति, जसरी पनि सबैले बुझ्नु, सो अनुभूति गर्दै बुझ्नुहोस् भन्दै अन्तिममा जहिले पनि मतलब हामी कुरा गर्दा, प्राज्ञिक कुरा गर्दा सेफर बिना बोल्दै नबोल्नु। प्रत्येक कुरामा सेफरले पुष्टि गरेर निष्कर्ष ता लजिकल कन्क्लुजन ल्याएपछि त्यो कार्यपत्र, त्यो लेख बल्ल मतलब के त पठनीय हुन्छ, सङ्ग्रहणीय हुन्छ। र यो त हुन त महेशजीको आज चाहिँ यो डिस्कसनका लागि राखिएको पेपर हो। यो पेपरलाई अब महेशजीले आँगन र अलङ्कार बुन्ने मान्छे हो, उहाँले चाहिँ म त हिमालमा काममा चाहिँ उहाँले मरुभूमि उजाड, मरुभूमिमा हरियाली ल्याउन तुरन्त एकदम सक्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। त्यस खालले यो कार्यपत्र नेपालमा यो प्रज्ञा प्रतिष्ठानमा जेन अथवा नेपाली मतलब साहित्य, नेपाली वाङ्मयमा जेन दर्शन र नेपाली साहित्यको सम्बन्धको पछि गएर यो कार्यपत्र घोषणापत्र बनोस् भन्ने शुभकामनासहित मेरो अनुभूतिको र मेरो विचारको यही नै बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। Thank you all.